एउटा ठुलो कम्पनीको टेन्डर खुलेको छ सर। यदि त्यो टेन्डर हात पार्न सक्यौँ भने हामीलाई लाखौँको होइन करोडौँको फाइदा हुन्छ सर।
प्रब्लम के छ?
प्रब्लम त्यो राणा एन्ड कम्पनी छ। यदि त्यो टेन्डर राणा एन्ड कम्पनीले भर्यो भने हामीले त्यो टेन्डर पाउन असम्भव छ सर, असम्भव।
रघु, कुन्दनको डिक्सनरीमा असम्भव भन्ने कुनै शब्द छैन। त्यो राणाले हामीलाई धेरै दुःख दिइरहेको छ। साम दाम दण्ड भेद चाहे जेसुकै अपनाएर भए पनि यो टेन्डर मलाई कुनै पनि हालतमा चाहियो। त्यसको लागि रगतको खोला बगाउन पनि तयार छु।
रगतको खोला मात्रै होइन कुन्दन, रगतको समुद्र नै किन बगाउनु नपरोस्, यो टेन्डर राणा एन्ड कम्पनीले नै पाउनुपर्छ।
राणा साहब, टेन्डर पाउने सपना देख्न छोड्नुहोस्, किनकि यो टेन्डर कुनै पनि हालतमा कुन्दन एन्ड कम्पनीले पाउनेछ। कुन्दन एन्ड कम्पनी, बुझ्नुभयो?
हात तल गर कुन्दन, राणालाई ठुलो स्वरमा बोलेको मन पर्दैन। यो टेन्डर कुनै पनि हालतमा तिमीले पाउँदैनौ। जुन बाटो आएको थियौ त्यही बाटो जाऊ।
पछाडि हट्ने बानी मेरो छैन राणा साहब। पछाडि त तपाईँ जानुहोस्, त्यो पनि खाली हात।
जमिनमा बसेर आकाशमा उड्ने सपना नदेख कुन्दन। विषालु साप घाइते बाघको खोरमा हात हालेर मान्छे बाँच्न सक्छ, राणासँग टक्कर लिएर मान्छे बाँच्न सक्दैन। यो सहरमा एउटै व्यक्तिको राज्य चल्छ, प्रताप सिंह राणा।
राणा साहब, जब हात्ती बौलाउँछ नि त्यसले पुरै जङ्गल ध्वस्त बनाइदिन्छ। राम्रोसँग याद राख्नुहोस् तपाईँ।
हात्ती बौलाएपछि त्यसलाई सिधा गोली ठोकिन्छ कुन्दन। तर तिमी पागल हात्ती होइनौ, पागल कुकुर हौ। र प्रताप सिंह राणाले पागल कुकुरको शिकार गर्दैन।
पर्खनुहोस् राणा साहब, प्लिज तपाईँहरू यहाँबाट जानुहोस्। केही समयको लागि यो टेन्डर स्थगित गरिएको छ। यहाँबाट गइहाल्नुहोस् तपाईँहरू।
आज जीएमको कारणले त्यो राणा बाँच्यो। रघु, मलाई कुनै पनि हालतमा त्यो राणाको लास चाहियो, लास। जबसम्म ऊ जिउँदो रहन्छ यो सहरमा मेरो राज्य चल्न सक्दैन।
यो सम्भव छैन सर।
किन सम्भव छैन? किन? किन?
किनकि माहुरीले रानीलाई घेरे झैँ 24 घन्टा राणाको सिक्युरिटीले उसलाई घेरिरहेको हुन्छ।
तोड्दे सबै सेक्युरिटी, तोड्दे। सुन, जबसम्म राणा जिउँदो रहन्छ हामीले यो टेन्डर कदापि पाउँदैनौँ। पत्ता लगा, दिन रात कुनै पनि बेला कहीँ त एक्लै हुन्छ होला। मौका मिल्न साथ त्यसलाई सुट गर्दै सुट।
राणा साहब, सरकारले हाइड्रो पावरको टेन्डरको डेट बढाइदियो। अब एक महिना पछाडि मात्रै डेट फाइनल हुन्छ।
त्यो टेन्डर कुनै पनि हालतमा हामीले पाउनुपर्छ। त्यो हाम्रो प्रतिष्ठाको लडाइँ हो।
ठिक छ राणा साहब।
अनि त्यो सिद्धार्थ हाइवेको काम कस्तो चलिरहेछ?
त्यो त हामीले सोचे भन्दा पनि चाँडै कम्प्लिट होला जस्तो छ।
सुन्नुहोस् त।
भाउजू नमस्ते।
नमस्ते। अनि तपाईँलाई चाहिँ बिजनेस व्यापार बाहेक अरू केही सोच्नै पर्दैन अघि? घरलाई नै अफिस बनाउन लाग्नुभयो?
त्यही त म गजेन्द्रलाई भन्दै थिएँ, अफिसको काम अफिसमै गर्नुपर्छ भनेर। ल जाऊ जाऊ जाऊ, बाँकी काम अफिसमै गरौँला।
हस् राणा साहब, हस् त भाउजू।
उषा सरी, हेर न मेरो कुरा।
हेर सेर म के पनि जान्दिनँ, काम बाहेक अरू केही सोच्नुहुन्छ तपाईँले?
किन सोच्दिनँ, दिनरात तिम्रै बारेमा त सोध्छु।
हो हो, धेरै मस्का लाउनु पर्दैन। नास्ता चिसो भइसक्यो, छिटो आउनुहोस्, आइहाल्नुहोस् है।
प्रीति, म तिम्रै फोन गरिरहेको थिएँ, भन।
ल फेरि आधा घन्टालाई काम पुग्यो। खोइ दिनुहोस् त, म कुरा गर्छु, तपाईँ नास्ता लिन जानुहोस्।
पख, नास्ता सास्ता अहिले छोडिदेऊ, पहिला म मेरो बहिनीसँग कुरा गर्छु। अँ भन प्रीति, तिमी कहाँ छौ?
दादा, हजुरले मसँग कुरा गर्न बाहिर आउनुपर्छ।
बाहिर? किन?
पहिला आउनुहोस् न दादा, हजुरलाई म आज सरप्राइज दिन्छु।
सरप्राइज? ल ल ल, म बाहिर आउँदैछु। के सरप्राइज दिन लाग्यो तिमीले मलाई आज? अँ म बाहिर आइसकेँ त। कहाँ छौ तिमी?
सिधा हेर्नुहोस् त।
प्रीति, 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 प्रीति!
पर्खनुहोस्, तपाईँहरू बाहिर बस्नुहोस्।
गजेन्द्र, पत्ता लगा त्यो कुन्दन कहाँ छ। मलाई कुनै पनि हालतमा त्यो कुन्दन चाहिन्छ।
हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ।
कसरी ठिक हुन्छ उषा, कसरी ठिक हुन्छ? मेरी फुल जस्ती बहिनीलाई मेरो आमाले मर्ने बेलामा मेरो हातमा सुम्पेर भन्नुभएको थियो, बाबु आजदेखि त नै यसको आमा होस् र त नै यसको बुबा होस्। आजदेखि यसको सबै जिम्मेवारी तेरो हातमा छ। आज मेरो बहिनीलाई के भइदिइहाल्यो भने म मेरो आमाको आत्मालाई के जवाफ दिउँ, के जवाफ दिउँ उषा?
हिम्मतले काम लिनुहोस्, भगवान्ले सब ठिक पार्छन्। हाम्रो प्रीति नानीलाई केही पनि हुँदैन।
कुन्दनले तपाईँमाथि जुन खेल खेल्यो त्यसको नराम्रो परिणाम त्यसले भोग्नुपर्छ। म त्यसलाई छोड्दिनँ राणा साहब।
त्यसले बाघको खोरमा हात हालेर आफ्नो काललाई निम्ताएको छ। गजेन्द्र, यो सहरबाट कुन्दनको नामो निशान मेटाइदेऊ। त्यसको मान्छेलाई जहाँ फेला पार्छौ त्यहीँ सुट गरिदेऊ। जाऊ।
सर, राणाको मान्छेहरूले हामीलाई पागल कुकुरले झैँ खोजिरहेको छ।
यो सब तेरो कारणले भयो, तेरो कारणले।
त त खुब भन्थिस् यसको निशाना चुक्दैन, कहिले चुक्दैन। आज तैँले सब गडबड गरिदिस्। त्यो राणाले, अब त्यो राणाले जिउँदो छाड्दैन हामीहरूलाई।
सर, बीचमा त्यो केटी आई, नत्र निशाना त मैले सही लगाएको थिएँ।
केटी? को केटी?
उसको बहिनी प्रीति सिंह राणा, जसलाई राणा आफ्नो प्राणभन्दा पनि बढी माया गर्छ।
यो त के भन्दैछस्?
ऊ ठिक भन्दैछ सर। राणा आफ्नो बहिनीलाई यो दुनियाँमा सबैभन्दा बढी माया गर्छ र ऊ बहिनी बिना बाँच्न सक्दैन सर।
अब आउने भो मजा। रघु, तैँले मलाई पहिला नै किन भनिनस् त्यो राणाको बहिनी पनि छ जसमा उसको प्राण बसेको छ। यदि कसैलाई मार्नु छ भने उसको कमजोरीलाई आफ्नो मुठीमा लिनुपर्छ, मुठीमा। रघु, मलाई राणाको बहिनी चाहियो, कुनै पनि हालतमा चाहियो चाहियो।
राणा साहब, मैले पुरै सहर खोजेँ तर कुन्दन कहीँ पनि छैन। सायद त्यो सहर छोडेर भाग्यो होला।
चाहे त्यो कुन्दनले सहर छोडोस् या यो दुनियाँ छोडोस्, जबसम्म मेरो बहिनीको शरीरबाट बगेको एक एक थोपा रगतको म हिसाब गर्दिनँ तबसम्म म त्यो कुन्दनको अन्तिम संस्कार पनि हुन दिने छैन।
चिन्ता गर्नु पर्दैन अब तपाईँले राणा साहब, तपाईँको बहिनीलाई होस आइसक्यो, अब तपाईँले भेट्न सक्नुहुन्छ।
Thank you doctor साहब।
भाउजू।
प्रीति।
बहिनी, तिमीलाई अहिले कस्तो छ?
ठिक छ दादा। जसको यति धेरै माया गर्ने हजुर जस्तो दादा अनि भाउजू हुँदाहुँदै मलाई के हुन सक्छ र? म ठिक छु दादा।
राणा साहब, जलस्रोत मन्त्रीज्यूसँग आज हाइड्रो पावरको विषयमा मिटिङ छ।
गजेन्द्र, क्यान्सल गरिदेऊ। म मेरो बहिनीलाई छोडेर कतै पनि जाँदिनँ।
दादा, मेरो लागि हजुर मिटिङ क्यान्सल नगर्नुहोस्, म ठिक छु अब।
चिन्ता नलिनुहोस्, म छँदैछु नि, तपाईँ जानुहोस्।
तिमीलाई छोडेर जान मनै छैन प्रीति। तिमी आफ्नो ख्याल राख, म चाँडै आउँछु। तिमीहरू सब होसियारका साथ रहनु।
एक्सक्युज मी, तपाईँ एकछिन बाहिर गइदिनुहोस् त, उहाँको चेकअप गर्नु छ।
अहिले कस्तो छ तपाईँलाई?
ठिक छ।
तपाईँको दाइले धेरै माया गर्नुहुन्छ तपाईँलाई, बारम्बार फोन गरेर हाल खबर सोधिरहनुहुन्छ। सिस्टर, बीपी चेक गर्नुभयो उहाँको? औषधि खुवाउनु भयो?
खुवाएको छैन, अब खुवाउँछु।
ठिक छ, केयर गर्नुहोस्। राणा साहबको बहिनी हो, उहाँलाई कुनै किसिमको समस्या हुनु हुँदैन। ल त प्रीति, म गएँ।
Bye uncle.
ए केटी, को हो तिमी? किन आएको यहाँ? कसले पठायो तिमीलाई? हँ, को हो तिमीहरू? के हो?
उषा, फोन किन नउठाएको?
फोन? फोन त भित्र कोठामै छ प्रीति नानीसँग।
भित्र?
प्रीति नानी, प्रीति,
प्रीति, प्रीति,
बुढापाकाले सही भन्थे, बोकाले दाई हुने भए गोरु किन चाहिन्थ्यो भनेर। मलाई थाहा थियो तिमीहरूबाट केही पनि हुनेवाला छैन। अब त्यो राणालाई ठिक पार्ने उपाय म आफै सोध्छु। म
त्यस्तो केही सोच्नु पर्दैन। अब तिम्रो दादाले तिमीलाई छोडेर कहीँ जाँदैन।
तपाईँको बहिनीलाई ठिक भइसक्यो। यो तपाईँको बहिनीको डिस्चार्ज लेटर। अब तपाईँहरूले बहिनीलाई घर लिएर जान सक्नुहुन्छ। हस् त।
घर त जानै पर्यो नि। प्रीति नानी 22 वर्ष पुग्दै हुनुहुन्छ, धुमधामले बर्थडे मनाउनु पर्छ। तपाईँले बिर्सिनु भयो कि क्या हो?
के कुरा गरेकी तिमीले? म सारा कुरा भुल्न सक्छु, तर मेरो बहिनीको जन्मदिन म भुल्न सक्दिनँ। मेरो बहिनीको जन्मदिनको उपलक्ष्यमा यस्तो पार्टी दिन्छु कि सारा सहरले याद राख्नेछ।
नमस्ते दाई, नमस्ते भाउजू।
नमस्ते।
हाई प्रीति।
नमस्ते।
Hi, thank you, thank you.
सारा सहरलाई होइन दाई, यसपालि प्रीतिको बर्थडेमा प्रीतिलाई हामी ट्रिट दिन्छौँ।
र प्रीति, हाम्रो ट्रिट यो हो कि हामी राफ्टिङ जाँदैछौँ।
Rafting, wow, I like it. मलाई एकदम मनपर्छ।
तर प्रीति, यो अवस्थामा तिमीलाई ऱ्याफ्टिङ जान ठिक हुँदैन।
मलाई थाहा छ दादा, हजुरले मलाई धेरै माया गर्नुहुन्छ, आफ्नो आँखाभन्दा टाढा राख्नै चाहनुहुन्न। तर दादा, हरेक पाइलामा रिस्क त भइहाल्छ नि। प्लिज दादा, प्लिज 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 नाइ नभन्नु न ल।
तिमी मलाई यसरी नै ब्ल्याकमेल गर्छौ र म तिम्रो कुरा काट्न सक्दिनँ।
कुन्दन, मैले तेरो काम गरिदिएँ। भन केटीलाई कहाँ लिएर आउँ?
स्याबास कृष्ण, मलाई थाहा थियो यो दुनियाँमा जुन काम कसैले गर्न सक्दैन त्यो काम हाम्रो कृष्णले गर्छ, सिर्फ कृष्णले।
धेरै चिल्लो घस्नुपर्ने जरुरी छैन। भन केटीलाई कहाँ पुर्याइदिउँ? अनि मेरो पेमेन्ट रेडी छ कि छैन?
पैसाको चिन्ता किन गर्छौ कृष्ण? बन्दुकबाट निस्केको गोली र कुन्दनको मुखबाट निस्केको बोली कहिले खेर जाँदैन। तिमीले जति सोचेका छौ त्योभन्दा पनि बढी पैसा पाउँछौ। त्यसको लागि तिमीले एउटा काम गर्नुपर्छ, त्यो राणाको बहिनीलाई केही दिनको लागि तिमीसँगै राख्नुपर्छ, किनकि अपहरणको खबरले राणाले यो सहरमा तहल्का मचाउँछ। म अहिले कुनै पनि रिस्क लिन चाहन्न।
ठिक छ, म यसलाई यस्तो ठाउँमा राख्नेछु जहाँ राणालाई त के हावालाई पनि थाहा हुने छैन।
अब आउँछ मजा। बल्ल त्यो राणाले थाहा पाउने छ कुन्दनसँग दुश्मनी गरेको परिणाम के हुन्छ भनेर। अब यो हाइड्रो पावरको ठेक्का कुन्दनको मुठीमा हुन्छ, मुठीमा। रघु यो खुसीको मौकामा त पनि मस्ती गर, मस्ती।
सर, भइहाल्छ नि सर।
डिएसपी साहब, म केही कुरा पनि सुन्न चाहन्न। मेरो बहिनीलाई केही भयो भने राम्रो हुने छैन। जानुहोस्, जसरी भए पनि मेरो बहिनी कहाँ छ पत्ता लगाउनुहोस्। गजेन्द्र,
भन्नुहोस् राणा साहब।
मलाई यो पुलिसमाथि भरोसा छैन। जाऊ, पुरा सहर छानबिन गर र त्यो कुन्दनको मान्छेलाई जहाँ फेला पार्छौ त्यहीँ सुट गरिदेऊ। मलाई जसरी भए पनि मेरो बहिनी चाहिन्छ।
पागल भयो त्यो राणा, बौलायो। जब हात्ती बौलाउँछ नि त्यसलाई गोली हानेर मार्नुपर्छ, नत्र त्यसलाई चारै खुट्टामा सिक्रीले बाँध्नुपर्छ। तर राणा, म तँलाई यति सजिलैसँग मार्दिन। तडपाई तडपाई मार्छु तँलाई, तडपाई तडपाई, किनकि तेरो प्राण अब मेरो मुठीमा छ, मेरो मुठीमा। तेरी बहिनी प्रीति।
ए, को हो तिमीहरू? मलाई यहाँ किन ल्याएको? म जान्छु। प्लिज मलाई छोडिदिनुहोस्, मलाई जान दिनुहोस्। तिमीहरूलाई थाहा छैन म कसको बहिनी हो भन्ने कुरा। मेरो दाइले थाहा पाउनु भयो भने तिमीहरू कसैलाई पनि छोड्नुहुन्न, बुझ्यौ तिमीहरूले?
ए केटी, मलाई धेरै बकबक गरेको मन पर्दैन, चुप लागेर बस। छोड्दे, केटी मान्छे हो।
घाउ बनाइदिए केटी भएर मात्रै, नत्र मैले जानेको थिएँ।
उसको के दोष? दोष त हाम्रै हो नि, जसलाई उठाएर हामीले यहाँ ल्यायौँ।
हामीलाई पनि यसरी पुलिससँग भागेर हिँड्ने रहर त कहाँ छ र? तर के गर्ने, अब यो केटीलाई कुन्दनको जिम्मा लगाएर पैसा हात परेपछि यो काम छोडिदिनुपर्छ र कुनै राम्रो काम सोच्नुपर्छ।
यो त ठिक भन्दैछस् कृष्ण।
तर यो केटी एकदमै डेन्जर छ। यसलाई धेरै दिन हामीसँगै राख्नु ठिक हुँदैन।
ठिक भनिस्, खाना लगेर दे त्यसलाई।
म लगेर दिन्छु। ल खाना खाऊ। के हेरिरहेको? खाना खाऊ भनेको, बिस खाऊ भनेको त होइन नि। ल खाऊ। ए चुपचाप बस, त कहीँ पनि जान पाउँदैनस्, बस। कस्तो घमण्डी केटी रहेछ, खाना लगेर दिएको खाना फ्याल्दी।
छोड्दे, भोक लागेपछि आफै खान्छे।
छोडिदे।
ए कहाँ भागे कि पाक? ए।
कृष्ण, खाना खाने होइन?
तिमीहरू खाऊ, मलाई भोक लागेको छैन।
के भयो कृष्णलाई? खाना पनि खाएन होइन? रातभरि सुत्दैन क्या हो?
रातभर जागेर भए पनि केटीको हेरविचार त गर्नै पर्यो नि राजु। त्यत्रो पैसाको कुरा छ।
कुरा पैसाको होइन बन्टी, मलाई त कुरा अर्कै जस्तो लाग्यो।
कुरा जेसुकै होस् यार, मलाई चाहिँ निन्द्रा लाग्यो, म चाहिँ सुत्न जान्छु। त जाने होइन?
म एक्लै बसेर के गर्नु?
जाउँ।
जाउँ।
तिमीले यो ठिक गरिनौ। तिमीले के सोचे कि हामीले तिमीलाई यहाँ मार्न ल्याएका हौँ र?
यसरी तडपी तडपी बाँच्नुभन्दा त मरेकै बेस। किन बचाउन चाहन्छु तिमीहरू मलाई? तिमीहरू जस्तो राक्षस गुन्डालाई मेरो जिन्दगीको बारेमा सोच्ने कुनै पनि अधिकार छैन। तिमीहरू मान्छे होइन, राक्षस हौ, राक्षस। तिमीहरू कसैको पनि पीडा बुझ्न सक्दैनौ। आखिर के चाहन्छौ तिमीहरू मबाट? मलाई यहाँ किन थुनेर राखेको? मलाई यहाँ किन ल्याएको?
पैसा, पैसाको लागि हामीले तिमीलाई यहाँ ल्याएका हौँ।
के पैसा?
हो, पैसाको लागि। तिमीलाई कसैको हातमा बुझाउनुको लागि मैले एडभान्स लिइसकेको छु। त्यो मान्छे आउने बित्तिकै म तिमीलाई उसको साथ लगाएर पठाइदिनेछु।
तिमीहरूको नजरमा कसैको जिन्दगी भन्दा पैसा ठुलो हो?
हो, आजको जमानामा सबभन्दा ठुलो पैसा हो। पैसा, जोसँग पैसा हुन्छ त्यसले जे पनि गर्न सक्छ। पैसाकै कारण मेरा बुवा आमा उपचार नपाई तडपी तडपी मरे। पैसाकै कारण मैले मेरो मरेको बुवा आमाको लास जलाउन सकिनँ। पैसाकै कारण आज म अनाथ भए, गुन्डा भए। एउटा सिधा साधा केटा आज पैसाको लागि जे पनि गर्न सक्ने भएको छ।
धिक्कार छ तिमीहरूलाई। एउटा केटीको जिन्दगी कसैको हातमा बेचेर कमाएको पैसामा खुसी खोजिरहेका छौ तिमीहरू। भन, के पैसाको लागि तिमी आफ्नो आमालाई पनि बेचिदिन्छौ? के पैसाको लागि आफ्नो बहिनी पनि बेचिदिन्छौ? के पैसाको लागि आफ्नो देश पनि बेचिदिन्छौ? पैसाले सबै कुरा किन्न सकिन्छ, तर कसैको माया, कसैको खुसी किन्न सकिँदैन। आफ्नो आत्मा बेचिसकेको मान्छेले अर्काको आत्माको रोदन कसरी बुझ्न सक्छ? अरूको आँसु पिउने बानी परिसकेको मान्छेले अरूको भावना कसरी बुझ्न सक्छ? एउटा नारीको पुकार कसरी बुझ्न सक्छ? छि! एउटा केटीको जिन्दगी कसैको हातमा बेचेर कमाएको पैसामा खुसी खोजिरहेका छौ तिमीहरू। धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ। के पैसाको लागि तिमी आफ्नो आमालाई पनि बेचिदिन्छौ, आमालाई पनि बेचिदिन्छौ, आफ्नो बहिनी पनि बेचिदिन्छौ, आफ्नो बहिनी पनि बेचिदिन्छौ, आफ्नो बहिनी पनि बेचिदिन्छौ, आफ्नो देश पनि बेचिदिन्छौ, आफ्नो देश पनि बेचिदिन्छौ, आफ्नो देश पनि बेचिदिन्छौ, आमालाई पनि बेचिदिन्छौ, बहिनी पनि बेचिदिन्छौ, बहिनी पनि बेचिदिन्छौ, आमालाई पनि बेचिदिन्छौ, बहिनी पनि बेचिदिन्छौ, आमालाई पनि बेचिदिन्छौ, आमालाई पनि बहिनी पनि बेचिदिन्छौ, देश पनि बेचिदिन्छौ, बहिनी पनि बेचिदिन्छौ, आमालाई पनि बेचिदिन्छौ।
किन रिसाएको कृष्ण?
म गुन्डा होइन बन्टी, म राक्षस होइन। परिस्थितिले मलाई गुन्डा बनायो, मलाई राक्षस बनायो। जब म सानो थिएँ, मेरो बुवा आमाको सपना थियो मलाई पुलिस अफसर बनाएर देशको सेवा गराउने। तर जब मेरो बुवा आमा मर्नुभयो, मलाई कसैले पनि माया गरेन, सबले घृणा गरे। मेरो पनि इच्छा थियो राम्रो मान्छे बन्ने, तर मलाई कसैले पनि राम्रो मान्छे बन्न दिएनन्। घृणाको आगोमा जलेर गीताको पाठ पढाउनेवाला यो कृष्ण अझ एउटा अपहरणकारी बनेको छ, अपहरणकारी। मेरो मनको पीडालाई कसैले पनि बुझ्न सक्दैन। बन्टी, यदि त्यो केटी जान चाहन्छ भने त्यसलाई पठाइदे।
तर कृष्ण, कुन्दनलाई के जवाफ दिने?
कृष्ण आफ्नो मनको राजा हो, कुन्दनको नोकर होइन। जाऊ, मैले तिमीहरूलाई जे भनेको छु त्यही गर। त्यो केटीलाई घर पठाइदेऊ।
मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूलाई दिएको वचन पुरा गर्न सकिनँ। जुन बहिनीलाई तपाईँहरूले मेरो जिम्मा दिएर जानुभएको थियो, म उसको रक्षक बन्न सकिनँ। मैले मेरो बहिनीलाई रक्षा गर्न सकिनँ।
हेर्नुहोस्, मेरो मनले भन्छ प्रीति नानीलाई केही पनि भएको छैन, सम्हाल्नुहोस् आफूलाई।
कसरी सम्हालौँ उषा, कसरी सम्हालौँ? दुनियाँलाई आफ्नो इसारामा नचाउने प्रताप सिंह राणा आज लाचार भएको छ, लाचार भएको छ। आज 3 दिन भइसक्यो, मेरो बहिनी कहाँ छ, कुन हालतमा छ, मैले केही थाहा पाउन सकेको छैन, केही थाहा पाउन सकेको छैन।
तिम्रो कुराले आज कृष्णको दिलमा धेरै ठुलो चोट पुर्याएको छ।
बन्टी ठिक भन्दैछ। यति धेरै रक्सी कृष्णले कहिले पनि पिएको थिएन।
हामी भोलि तिमीलाई बिहानै घर पठाइदिन्छौँ। अहिले हामी सुत्न जान्छौँ, तिमी पनि सुत्न जाऊ। ए हिँड।
राति रक्सी बढी पिएछ, तैँले ओढाइदिस्। Thank you.
Krishna, thank you हामीलाई होइन, thank you त प्रीतिलाई भन्नुपर्छ। तेरो यो अवस्था देखेर ऊ पनि रातभरि सुतिन।
तर धन्यवाद दिनको लागि तैँले अब प्रीतिको घर जानुपर्छ कृष्ण,
किन?
किनकि ऊ त बिहानै घर गइसके।
ठिकै भयो, जिन्दगीमा कमसेकम एउटा काम त राम्रो गरियो।
तिमीहरूले मलाई छोडिदिएर एकदमै राम्रो काम गर्यौ, तर म तिमीहरू जस्तो स्वार्थी छैन। त्यसैले म मेरो साथमा लगेर तिमीहरूलाई दादालाई भनेर राम्रो काम लगाइदिन्छु।
हे कृष्ण, यही हो राणाको बहिनी? वाह, कति राम्री रहेछ। त्यो राणाले आफ्नी बहिनीलाई के खुवाएर हुर्कायो? कति राम्रो जिउडाल, कति राम्रो अनुहार। वाह कृष्ण वाह। अब यो चरीलाई म पिजडामा बन्द गरेर राख्छु। यो मेरो पिजडामा छटपटाउँछ, राणा आफ्नो घरमा छटपटाउँछ। कति मजा आउँछ कि कति मजा।
छोडिदे मलाई,
कृष्ण, तैँले यति राम्रो काम गरिस्, तँलाई जति पैसा दिए पनि कम हुन्छ। र यो ब्यागमा यति धेरै पैसा छ, तँलाई जिन्दगीभरको लागि पुग्छ। लासमा अहिले म जान्छु कृष्ण, यसको दाईसँगको हिसाब किताब म चाँडै चुक्ता गर्छु। हिँड।
छोडिदे मलाई। कृष्ण मलाई बचाऊ, मलाई बचाऊ Krishna, please Krishna, please Krishna मलाई बचाऊ, कृष्ण मलाई बचाऊ
कस्तो अचम्म, शिकारले शिकारीसँग जिन्दगीको भिख माग्ने। तेरो जिन्दगी सिर्फ कुन्दनले बचाउन सक्छ, कुन्दनले।
प्लिज, मलाई छोडिदिनुहोस्,
म छोडिदिन्छु, अवश्य छोडिदिन्छु, तर तेरो दाईको जिन्दगी बर्बाद गरिसकेपछि मात्र। हिँड।
छोडिदे मलाई,
आइज।
छोडिदे मलाई। आखिर तिमीहरूले आफ्नो औकात देखाएर छोड्यो होइन? तिमीहरू मान्छे होइन, राक्षस हो, राक्षस। मेरो आत्मालाई रुवाएकोमा तिमीलाई भगवान्ले कहिले पनि माफ गर्ने छैन, बुझ्यौ तिमीले?
कृष्ण, तैँले प्रीतिलाई कुन्दनको हातमा सुम्पेर राम्रो गरिनस्।
पैसाको लागि त यति गिर्छस् भन्ने हामीले कहिले पनि सोचेका थिएनौँ। प्रीतिले भनेको एकदमै ठिक हो। त मान्छे होइनस्, जनावर होस्, जनावर। आजदेखि तेरो र हाम्रो सम्बन्ध टुट्यो। जाउँ बन्टी, यसरी कमाएको पैसा हामीलाई चाहिँदैन।
के भयो कृष्ण, पैसा पुगेन?
मलाई तेरो पैसा चाहिँदैन कुन्दन, केटीलाई छोड्दे। कुन्दन, तँलाई मेरो बानी राम्रोसँग थाहा छ, नत्र यहाँ अनर्थ पनि हुन सक्छ।
हे कृष्ण, कुन्दनको बाटोमा जसले अवरोध गर्छ नि त्यो खत्तम हुन्छ, थाहा छैन तँलाई? हे कृष्ण, कतै यो राणाको बहिनीसँग तेरो माया त बसेन? के गर्छस्, यो चिजै यस्तै छ, यसलाई देखेपछि जो पनि पागल हुन्छ। तर त चिन्ता नगर, यसको दाइसँग सारा हिसाब किताब चुक्ता भएपछि यसलाई म तेरै जिम्मा लगाइदिन्छु, अनि यसलाई रखेल बनाएर राख। हे, छोड्दे यसलाई, आफ्नै केटा हो। गइहाल कृष्ण, नत्र मेरो एक इसारामा मेरा केटाहरूले तँलाई खतम गरिदिन्छ।
जसले शिरमा हरेक दिन नयाँ कफन बाँधेर हिँड्छ त्यसलाई मृत्युको धम्की नदे कुन्दन। मृत्युको डर त तिमीहरू जस्तो कायरलाई हुन्छ। यो केटीलाई मैले उठाएर ल्याएको हुँ, अब यसलाई म नै घर पुर्याउँछु। एउटा कुरा कान खोलेर सुन कुन्दन, अब कृष्ण यो केटीको अपहरणकारी होइन, रक्षक हो, रक्षक। तँलाई राम्रोसँग थाहा छ, मैले कुनै काम जिम्मा लिएपछि त्यसलाई म राम्रोसँग पुरा गर्छु।
साला कुन्दनसँग दुश्मनी, मार्दे सालेलाई। जाओ ठोक सालेलाई। के गरिरहेको? काट सालेलाई, काट। हे कृष्ण, हे कृष्ण, एउटी केटीको लागि तैँले मसँग गद्दारी गरिस्, कुन्दनसँग गद्दारी गर्छस् त? तँलाई राम्रोसँग थाहा छ कि कुन्दनको डिक्सनेरीमा गद्दार मान्छेको लागि सजाय मृत्यु हुन्छ, मृत्यु।
मैले कसम खाइसकेको छु कुन्दन, अब यो केटीको रक्षाको लागि म आफ्नो ज्यान पनि दिइदिन्छु।
मार्दे सालेलाई तडपाई तडपाई, मार्दे तडपाई तडपाई।
Okay, good bye Krishna, अर्को जन्ममा फेरि भेटौला। Come on baby.
Krishna,
पेल्दे पेल्दे सालेलाई, मार्दे सालेलाई, जा ठोक मार सालेलाई, छिटो गइहाल गइहाल।
कृष्ण, छोड्दे मलाई। कृष्ण, छोड। कृष्ण,
हे कृष्ण, तैँले मेरो सारा प्लान चौपट गरिदिस्। यही केटीको कारणले आज यो राणाको बहिनीलाई सधैँको लागि खतम गरिदिन्छु। यो तेरो हुन सक्दैन, कदापि हुन सक्दैन। ए केटा हो, पिछा गर यिनीहरूको, नछोड यिनीहरूलाई, ठोक्दे गोली दुवैलाई।
प्रीति, अब तिमी यहाँबाट गइहाल।
नै कृष्ण, तिम्रो ब्लड धेरै बगिरहेछ।
मैले पनि त तिम्रो धेरै आँसु बगाएँ प्रीति। तिम्रो आँसुको अगाडि यो ब्लड त केही पनि होइन। तिमी मैले भनेको मान, तिमी यहाँबाट गइहाल।
कृष्ण, म तिमीलाई यस्तो हालतमा छोडेर कहीँ पनि जान्न।
तिमी कुरा किन बुझ्दिनौ प्रीति? जाऊ यहाँबाट, तिमी गइहाल तिमी।
यदि यो गोली मलाई लागेको भए।
है तै हेर्नुहोस्, हाम्रो प्रीति मेम साहबलाई किडन्याप गर्ने घुर्को भन्, नत्र भने।
मैले प्रीतिको किडन्याप गरेको हुँ, तर
तैँले मेरो बहिनीलाई किडन्याप किन गरिस्? तैँले मेरो बहिनीलाई किडन्याप किन गरिस्? मेरो बहिनीलाई किडन्याप किन गरिस्?
दादा, दादा, मेरो कुरा त सुन्नुहोस्, छोडिदिनुहोस् उसलाई।
तिमी चुप लाग।
बहिनीलाई किडन्याप गर्ने आँट कसरी गरिस् तैँले? गजेन्द्र, जबसम्म यसले मेरो बहिनीलाई किडन्याप गरेको कारण बताउँदैन तबसम्म यसलाई तडपाई तडपाई पिट्नु। हिँड प्रीति।
नै दादा, दादा छोडिदिनुहोस् कृष्णलाई।
राणा साहब, राणा साहब, मेरो कुरा त सुन्नुहोस्।
नानी, जुस पिउनुहोस्। त्यो गुन्डाले तपाईँलाई धेरै दुःख दियो जस्तो छ। अब तपाईँ ढुक्क भएर बस्नुहोस्, डराउनै पर्दैन।
मेरो बहिनी कसैसँग पनि डराउँदैन। प्रताप सिंह राणाको बहिनी हो। तिमी तिम्रो दादासँग छौ। भन, तिमीलाई त्यसले केही त गरेन? म त्यसलाई जिउँदो छोड्दिनँ।
दादा पहिला मेरो कुरा त सुन्नुहोस् हजुर।
तिम्रो कुरा सुरामा केही पनि सुन्दिनँ। यसमा कुनै खेल छ। हेलो, अनि भन गजेन्द्र, को हो त्यो, कसको लागि काम गर्छ? केही बतायो त्यसले?
अहिलेसम्म त केही बताएको छैन, तर म त्यसको मुख खुलाएरै छाड्छु राणा साहब।
मुख त म खुलाउँछु त्यसको। त्यसको यस्तो हालत बनाइदिन्छु कि आइन्दा त्यो आफ्नो खुट्टामा उभिन सक्दैन। म आउँदैछु।
मारपिट गर्नुभन्दा राम्रो उसलाई पुलिसको जिम्मा लगाइदिनुहोस्।
पुलिसले उसलाई मर्न दिँदैन, तर म उसलाई जिउन दिन्न। त्यसले मेरो इज्जतमाथि हात हालेको छ।
साला हाम्रो राणा साहबको इज्जतमाथि हात हाल्छस्? भन, को होस् त? कसको लागि काम गर्छस्? किन किडन्याप गरिस् राणा साहबकी बहिनीलाई? भन साले, भन! भन! भन्छस् कि भन्दैन? भन्छस् कि भन्दैन? साला अपहरणकारी, यति धेरै कुटाइ खाइसकिस्, अझ पनि केही बोलिनस्?
कुइनाले पहाड फोड्ने कोसिस नगर, फलाम काट्न फलाम नै चाहिन्छ।
हे, आफूलाई खुब बहादुर ठान्छस् होइन? हेर्छु म तेरो बहादुरी। आज म तँलाई खतम गरिदिन्छु। विषालु साप, घाइते बाघ र राणासँग कहिले टक्कर नलिनु, बुझिस्? यसले मुख नखोलुन्जेलसम्म यसलाई यसरी नै कुटिरहनुपर्छ।
कृष्ण,
प्रीति,
कृष्ण, तिम्रो यो हालत सब मेरो कारणले भएको। I'm sorry.
मलाई मेरो हालतमा कुनै अफसोस छैन प्रीति। जब तिमी मेरो सामु हुन्छौ मेरा दुख दर्दहरू सबै मेटिन्छन्। तिमी मेरो शक्ति हो प्रीति। तिमी मलाई एउटा बाचा गर, तिमी मलाई सधैँ यसरी नै माया गर्नेछौ।
मैले त मेरो जीवन तिम्रो नाममा गरिसकेको छु। म तिमी बिना बाँच्न सक्दिनँ कृष्ण। दादा, उसको के पनि गल्ती छैन, उसलाई छोडिदिनुहोस् दादा, म बिना बाँच्न सक्दिनँ।
के रे, त पागल त भइनस्? प्रताप सिंह राणाको बहिनी भएर एउटा गुन्डासँग प्रेम गर्छु भन्छेस्? तँलाई थाहा छ प्रताप सिंह राणाको यो समाजमा के इज्जत हुन्छ? तैँले सोचेकी छस्?
म कुनै इज्जतको बारेमा जान्दिनँ। आज हजुरकी बहिनी जिउँदैछ त सिर्फ कृष्णको कारणले हो। दादा please try to understand, Krishna खराब मान्छे होइन। मलाई मेरो कृष्ण दिनुहोस् दादा, मलाई मेरो कृष्ण दिनुहोस्।
यो दुई कौडीको गुन्डासँग त प्रेम गर्छेस्? म यो कदापि हुन दिन्न। गजेन्द्र, यसलाई मारेर फाल्दे।
दादा, दादा प्लिज कृष्णलाई छोडिदिनुहोस्। कृष्ण दादा, कृष्णलाई छोडिदिनुहोस्, कृष्णलाई छोडिदिनुहोस् दादा, प्लिज दादा।
आजसम्म तैँले तेरो दादाको माया देखिस्, अब रिस पनि देख्नेछस्। हिँड।
कृष्ण
राणा साहब, राणा साहब, म बाँचु या मरु मलाई मतलब छैन, तर एउटा कुरा याद राख्नुहोस्, यदि मेरो प्रीतिलाई केही भयो भने म कसैलाई पनि बाँकी राख्दिनँ।
त धेरै जोस नदेखा। गजेन्द्र, खतम गरिदे यसलाई। हिँड।
नाइ दादा,
उषा, उषा, आज तिम्रो नन्दले गर्दाखेरि प्रताप सिंह राणाको इज्जत माटोमा मिलेको छ। प्रताप सिंह राणा, जोसँग यो सहरका ठुला ठुला व्यक्तिहरू शिर ठाडो गरेर कुरा गर्ने हिम्मत राख्दैनन्, आज यो केटले गर्दाखेरि एउटा मामुली गुन्डाले मलाई च्यालेन्ज गरेको छ। जुन गुन्डाले उसलाई अपहरण गर्यो त्यो गुन्डासँग ऊ घर बसाउने सपना देख्दैछ। प्रीति, मैले तिम्रो लालन पालनमा के कमी गरेको थिएँ कि तिमी आज दाईको मायालाई लत्याएर एउटा गुन्डासँग नाता गाँच्दैछौ? जवाफ देऊ मलाई।
हजुरले उसको बाहिरी रूप मात्रै देख्नु भएको छ, उसको भित्री रूप देख्नु नै भएको छैन दादा। ऊ पनि एउटा राम्रो मान्छे हो। हो, म मान्छु, हिजो गुन्डा हुँदा उसले मेरो अपहरण गर्यो, तर आज हजुरकी बहिनीको रक्षक भएर यो घरको इज्जत बचाएको छ।
बकवास बन्द गर। अब त मलाई मान्छे चिनाउन थालिस्। हिँडभित्र आइज।
भाउजू, दादा प्लिज, दादा, दादा,
अब यो घरबाट निस्किने कोसिस गरिस् भने मैले आफ्नो आमा बुवालाई दिएको वचन बिर्सिनु छु र यो पनि बिर्सिनु छु कि त मेरो बहिनी होस्।
दादा प्लिज ट्राई टु अन्डरस्ट्यान्ड।
हेर्नुहोस्, त्यस्तो नभन्नुहोस्, म सम्झाउँछु प्रीति नानीलाई।
तिमी बढी नगरौ। तिमीले उसलाई यहाँबाट निकाल्ने कोसिस गर्यौ भने मभन्दा नराम्रो व्यक्ति कोही हुने छैन। जाउँ हिँड, आऊ हिँड जाउँ।
भाउजू, दादा, दादा ढोका खोल्नुहोस्, दादा।
नसोचेको हुँदो रहेछ नि। ओ माया अनि पिरतीमा नसोचेको हुँदो रहेछ नि। आफ्नो आँसुले नै आफ्नो खुसीलाई धुँदो रहेछ नि। ओ आफ्नो आँसुले नै आफ्नो खुसीलाई धुँदो रहेछ नि। दैव यस्तो पीडा नदे कसैलाई, दैव यस्तो पीडा नदे कसैलाई, दैव यस्तो पीडा नदे कसैलाई। दैव यस्तो पीडा नदे कसैलाई, दैव यस्तो पीडा नदे कसैलाई।
फाल्दे सालेलाई।
प्रीति, प्रीति, के भयो?
मलाई जे भए पनि तपाईँहरूलाई के मतलब? तपाईँहरूले जे सोचिरहनु भएको छ त्यो कहिले पनि पुरा हुन सक्दैन, किनकि प्रीति सिर्फ कृष्णको हो र उसैको रहन्छ।
नानी, तपाईँ पागल भइसक्नु भएको छ, पागल। जुन दाइले तपाईँको जीवनमा दुःखको छायासम्म पर्न दिनु भएन, बाबु र आमाको माया दिएर तपाईँलाई पाल्नु भएको छ, जीवनभर तपाईँको रक्षक बनेर बस्नु भएको छ। आज त्यही दाईको छातीमाथि छुरा रोप्दै हुनुहुन्छ तपाईँ। हेर्नुहोस् नानी, तपाईँको दाइले आज जे गर्दै हुनुहुन्छ तपाईँकै भलाइको लागि गर्दै हुनुहुन्छ।
जब म कृष्णसँग खुसी हुन सक्छु भने यसमा दाइलाई के को प्रब्लम? एउटा कुरा याद राख्नुहोस् भाउजू, जबसम्म कृष्णको शरीरमा प्राण रहन्छ तबसम्म मात्र म तपाईँहरूको अगाडि जिउँदो रहन्छु। गएर भनिदिनुहोस् दादालाई, कृष्णलाई केही भइहाल्यो भने नि कृष्णको लास सँगसँगै तपाईँहरूले मेरो पनि लास जलाउनु पर्छ। कृष्ण शरीर हो भने प्रीति आत्मा, आत्मा र शरीर कहिले पनि अलग हुन सक्दैन। बुझ्नुभयो तपाईँले?
जवानीको जोसमा राम्रो नराम्रो आफ्नो पराई सबै बिर्सिसक्नुभयो तपाईँले। तपाईँकै कारणले गर्दा आज दाइले समाजमा शिर झुकाएर बाँच्नु परेको छ। अलिकति पनि चिन्ता लाग्दैन तपाईँलाई दाइको? त्यो दुई दिनको मायाको लागि दाईको वर्षौंको बलिदानको फल यही दिँदै हुनुहुन्छ तपाईँ। अब फैसला तपाईँको हातमा छ। तपाईँ साथ आफ्नो दादालाई दिनुहुन्छ या त्यो गुन्डालाई?
कृष्ण।
प्रीति, प्रीति, प्रीति,
हे भगवान, तिम्रो धेरै धेरै जय होस्।
प्रीति,
कृष्ण, तेरो यो हालत कसरी भयो? तँलाई नदीमा कसले फ्याले कृष्ण? भन कृष्ण, भन।
मलाई केही पनि थाहा छैन। मलाई मेरो प्रीतिसँग भेटाइदेऊ प्लिज। बन्टी, राजु।
कृष्ण, प्रीतिको कारणले तेरो यो हालत भएको हो। प्रीतिलाई बिर्सिदे, तैँले उसलाई बिर्सनै पर्छ कृष्ण।
के रे, प्रीतिलाई बिर्सिदिउ? म प्रीतिलाई कहिले पनि बिर्सन सक्दिनँ। ऊ मेरो जिन्दगी हो, प्रीति मेरो प्रेम हो। मलाई जान देऊ।
तँ यो के भन्दैछस्? तैँले यो अवस्थामा आराम गर्नुपर्छ।
होइन, मैले प्रीतिलाई भेट्नै पर्छ। प्रतीक्षा गर प्रीति, अब दुनियाँको कुनै पनि ताकतले तिमीलाई मबाट अलग गर्न सक्दैन। म आउँदैछु प्रीति, म आउँदैछु।
अब एक पाइला पनि अगाडि बढिस् भने राम्रो हुने छैन। विषालु साप, घाइते बाघ र राणासँग जसले टक्कर लिन्छ त्यो कहिले पनि बाँच्दैन। एक पटक त बचिस्, तर अब त बचेर जाँदैनस्।
राणा साहब, यो दुनियाँमा आजसम्म यस्तो शस्त्र बनेको छैन जसले कृष्णलाई मार्न सकोस्। म यहाँ मेरो प्रीतिलाई लिन आएको, मलाई मेरो प्रीति दिनुहोस्।
आइन्दा मेरो बहिनीलाई एक नजर पनि उठाएर हेरिस् भने म तँलाई यो तरबारले काटेर मारिदिन्छु। तँबाट तुरन्त गइहाल, गइहाल।
राणा साहब, म यहाँ तपाईँसँग झगडा गर्न आएको होइन। मलाई मेरो प्रीति दिनुहोस्, म अहिले नै यहाँबाट गइहाल्छु। मलाई विश्वास गर्नुहोस् राणा साहब, तपाईँले प्रीतिलाई जति माया गर्नुभएको छ म उसलाई त्योभन्दा हजार गुणा बढी माया गर्छु। हो हो राणा साहब, म तपाईँलाई बिन्ती गर्छु राणा साहब, मलाई मेरो प्रीति दिनुहोस्।
मेरो बहिनीको नाम तेरो मुखबाट नले। एउटा सडकको मामुली गुन्डा भएर राणासँग नाता गाँस्ने दुस्साहस गर्छस्?
प्लिज राणा साहब, मेरो कुरा बुझ्नुहोस्, मलाई मेरो माया दिनुहोस्।
अझ तैँले सपना देख्न छोडेको छैनस्। मैले तँलाई भने नि, यहाँबाट गइहाल। मैले तँलाई भनिसकेँ, यहाँबाट गइहाल।
मैले प्रीतिसँग माया गरेको हुँ राणा साहब, कुनै अपराध गरेको होइन। मेरो र प्रीतिको बिचमा जो आउँछ त्यसलाई जलाएर खरानी बनाउनुको लागि सूर्यको प्रकाशको जरुरी छैन। मेरो मायाको एक झिल्का नै काफी छ। माया गर्नेहरूलाई अलग गर्ने प्रयास नगर्नुहोस् राणा साहब, नत्र यहाँ भूकम्प आउन सक्छ, भूकम्प।
मेरो घरमा आएर मलाई नै धम्की दिन्छस्?
यो धम्की होइन राणा साहब, यो सुझाव हो। यो 24 घन्टाभित्रै तपाईँले प्रीतिको हात मेरो हातमा दिनु भएन भने म प्रीतिलाई आफै उठाएर लान्छु। तपाईँलाई जे गर्नु छ गर्नुहोला।
गजेन्द्र।
हजुर राणा साहब।
यसले मेरो घरमा आएर मेरो बहिनीलाई उठाएर लाने धम्की दियो। आइन्दा यो मान्छे मेरो घरमा आयो भने यसलाई मारिदिनु।
हस् राणा साहब।
प्रीति, आखिर तपाईँको कारणले गर्दा यो घरमा रगतको खोला बग्ने भयो होइन?
भाउजू, मेरो कारणले होइन, दादाको घमण्डको कारणले।
अझ पनि तपाईँ त्यही गुन्डाको पक्ष लिँदै हुनुहुन्छ?
गुन्डाको पक्ष लिएको होइन भाउजू, मैले मेरो प्रेमको पक्ष लिएको।
म तेरो प्रेम सधैँको लागि अन्त गरिदिन्छु, खरानी बनाइदिन्छु म त्यसलाई।
प्रेमलाई खरानी बनाउने तागत भगवानको त हुँदैन दादा। फेरि मेरो प्रेम खरानी होइन, आगो हो। हजुरलाई राम्रोसँग थाहा होला आगोसँग खेल्दाको परिणाम के हुन्छ भनेर।
त कुरा किन बुझ्दैनस् कृष्ण? त्यहाँ जानु भनेको आत्महत्या गर्नु बराबर हो। प्रीतिलाई बिर्सिदे, ऊ करोडपति घरको छोरी हो। हाम्रो औकात र उसको औकातमा धेरै अन्तर छ।
प्रेमले कुनै औकात हेर्दैन राजु, यो त ईश्वरको वरदान हो। प्रेम गर्नु कुनै पाप होइन। प्रीति मेरी हो, सिर्फ मेरी। कुनै पनि हालतमा म उसलाई आफ्नो बनाएरै छाड्छु।
यस्तो कुरा नगर कृष्ण, तँ बाहेक हाम्रो यो दुनियाँमा अरू को छ? यदि तँलाई केही भइहाल्यो भने फेर प्रीतिलाई आफ्नो बनाउनु खोज्नु आकाशको तारालाई जमिनमा खसाल्नु बराबर हो।
तर म त्यो तारा खसालेरै छोड्छु। यदि मलाई केही भइहाल्यो भने प्रीतिलाई गएर भनिदिनु, कृष्णले उसको मायाको लागि आफ्नो प्राणको बलि दियो भनेर।
त उता जा बन्टी, उता जा गजल।
प्रीति, मेरो आँखामा छारो हालेर मेरो बहिनीलाई लिएर भाग्न सफल भइस्। आकाश पाताल एक गरेर भए पनि म तँलाई खोज्छु, पानी मुनि भए पनि म तँलाई निकाल्छु।
कृष्ण,
प्रीति, तिमीले त्यति धेरै माया गर्ने दाजुभाउजूलाई छोडेर त आयौ। तिम्रो दाइले जस्तै मैले तिमीलाई सुख दिन सक्दिनँ होला। कतै मैले तिमीलाई भगाएर गल्ती त गरिनँ।
कृष्ण, मलाई अरू केही पनि चाहिँदैन। यो संसारमा मायाभन्दा ठुलो सुख केही पनि हुँदैन। अब त म सदा सदाको लागि तिम्रो नामको सिन्दुर यो सिउँदोमा लगाएर यो जुनी तिम्रो न्यानो अङ्गालोमा बिताउन चाहन्छु।
टक्कर गरेर हाइड्रो पावरको टेन्डर त हाम्रो हातमा पार्यौँ, तर काम अगाडि बढेन।
गजेन्द्र, अहिले मलाई कुनै कुरामा पनि त्यति इन्ट्रेस्ट छैन।
हजुर।
जबसम्म म मेरो बहिनीको बारेमा पत्ता लगाउँदिनँ तबसम्म म कुनै पनि कार्य अगाडि बढाउन चाहन्न।
बिचारी प्रीति नानी कहाँ होलिन्, के गर्दै होलिन्?
के सोचिरहेकी?
त्यस्तो केही होइन
केही त सोचिरहेकी छौ, भन न।
कृष्ण, हिजोसम्म हामी दुईजना मात्रै थियौँ, अब हामी तीनजना हुँदैछौँ। हामीले हाम्रो बच्चाको बारेमा केही सोच्नुपर्छ।
मैले त सोचेको पनि थिइनँ म जस्तो केटाको यति सुन्दर संसार बस्छ भनेर। तिमीले मेरो जीवनमा आएर मेरो जिन्दगी नै सार्थक बनाइदियो प्रीति। तिमीले मलाई यति धेरै खुसी दियौ, तर मैले तिमीलाई केही पनि दिन सकिनँ।
फेरि त्यही कुरा, म तिमीसँग एकदमै खुसी छु। तिम्रो नामको सिन्दुर लाउन पाएकी छु। यही नै हो मेरो सौभाग्य। मलाई यसरी नै माया गरिराख ल।
अह, अब म तिमीलाई हिजोको जस्तो माया गर्न सक्दिनँ,
किन?
किनभने अब आधा माया हाम्रो हुनेवाला बच्चालाई दिनुपर्छ। ल, म अब छिटै काममा जानुपर्छ, किनकि मैले हिजोको भन्दा डबल मेहनत गर्नुपर्ने भएको छ तिम्रो लागि अनि यो बच्चाको लागि। ल, म गएँ।
भरे चाँडै आउनुहोस् है।
हुन्छ, आइहाल्छु नि। Okay, bye.
By.
भाउजू, तपाईँको श्रीमानलाई केही गुन्डाहरूले समातेर लिएर गए।
आखिर आफ्नो औकात देखाएर छोड्नु भएन। यो तपाईँले राम्रो गर्नु भएन दादा।
नभन मलाई दादा।
तपाईँले ठिक भन्नुभयो, तपाईँ मेरो दादा होइन। तपाईँ मलाई यही रूपमा हेर्न चाहनुहुन्थ्यो होइन? मेरो यो अवस्था देखेर खुब खुसी हुनुभयो होला होइन? तपाईँको मनलाई शान्ति मिल्यो होला होइन? भन्नुहोस्, कहाँ मारेर फाल्नुभयो मेरो लोग्नेलाई? मलाई मेरो लोग्नेको लास चाहियो, लास। तपाईँले सुन्नुभयो होइन? मलाई मेरो लोग्नेको लास चाहियो।
मलाई कृष्णको बारेमा केही पनि थाहा छैन।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। दाइले त आफ्नो बहिनीको घर बसाउँछ, तर तपाईँले आफ्नो झुटो सान र अहङ्कारको लागि आफ्नै बहिनीको घर बर्बाद पारिदिनु भयो। यो पेटमा हुर्कँदै गरेको बच्चा यो बच्चाको छहारी लुटिदिनु भयो। भन्नुहोस् मिस्टर प्रताप सिंह राणा, जब यो बच्चा जन्मन्छ यसले आफ्नो बाबुको बारेमा सोध्छ, यसलाई म के जवाब दिउँ? तँलाई अनाथ बनाउने अरू कोही होइन, तेरो आफ्नै मामा भनिदिउँ म? अरे माइती त चेलीको रक्षक हुन्छ, तर तपाईँ माइतीको नाममा कलङ्क हो, कलङ्क।
चुप लाग, धेरै बकवास नगर। कृष्णको बारेमा म केही पनि जान्दिनँ।
त्यसो भए भन्नुहोस्, मेरो लोग्नेलाई आकाशले निलो कि धरतीले खायो? एउटा कुरा तपाईँ कान खोलेर सुन्नुहोस्, मेरो लोग्ने अनाथ छैन, उसको जिउँदै श्रीमती छे। मेरो लोग्नेको अन्तिम संस्कार म आफै गर्न चाहन्छु। राणा साहब, बिन्ती छ, मलाई मेरो लोग्नेको लास दिनुहोस्, मेरो लोग्नेको लास फिर्ता गरिदिनुहोस्। यदि मेरो लोग्नेको लास दिनुहुन्न भने तपाईँको घरको अगाडि प्राण त्यागिदिन्छु म।
प्रीति, जुन दाइले तपाईँको लागि ज्यान दिन तयार हुनुहुन्छ, त्यही दाइ माथि यति ठुलो घृणित आरोप लगाउन तपाईँलाई लाज लाग्दैन?
लाज? के को लाज? पतिसँगको बिछोडको पीडा के हुन्छ त्यो तपाईँलाई के थाहा? जुन दिन तपाईँ विधवा हुनुहुन्छ, उठाउनुहोस् हात, पिट्नुहोस् मलाई, तर म डराउँदिनँ।
प्रीति!
यो दुनियाँलाई चिच्याइ चिच्याइ भन्छु कि मेरो लोग्नेको हत्यारा प्रताप सिंह राणा हो, तपाईँ हो।
जुन बहिनीलाई मैले फुल जस्तो गरिकन हुर्काएँ, जुन बहिनीको लागि मैले संसारको सबै सुखहरू उसको पाउमा बिछ्याएँ, जसको लागि मैले सन्तानसम्म पनि जन्माइन, जुन बहिनीको घर बसाउने सपना म सधैँ देख्थेँ, त्यो बहिनीले आज मलाई आफ्नो पतिको हत्यारा भन्दैछ। आखिर मैले त्यस्तो पाप के गरेँ कि आज मलाई यो सब कुराहरू सुन्न परिरहेको छ? भन उषा, यो सब कुराहरू सुन्नुभन्दा अगाडि यो आकाश किन झरेन, यो धरती किन फाटेन, यो प्रलय किन आएन? भन उषा, भन।
हेर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, सम्हाल्नुहोस् आफूलाई।
मलाई विश्वास गर उषा, तिमीलाई मेरो कसम, म हत्यारा होइन।
ए, को हो तिमीहरू? मलाई यहाँ किन बाँधेर राखेको?
ए, धेरै फतफताउनु नखोज, नत्र तेरो हात खुट्टा भाँचिएला।
एक बाउको छोरा होस् भने पहिला मेरो हात खोलेर त हेर, अनि म देखाइदिन्छु तँलाई कसले कसको हात खुट्टा भाँच्छ।
पागल कुकुरले टोकेको छ मलाई तेरो हात खुट्टा खोल्न। अब त मरेपछि मात्र देखाइस् जोस, अब फेरि जोस देखाइस् भने अझ बढी दुःख पाउँछस्। हँ?
तैँले यो चक्रव्यूह कदापि तोड्न सक्दैनस् कृष्ण। जबसम्म हाम्रो बोसको काम पुरा हुँदैन तबसम्म यसलाई तडपाई तडपाई पिट्नुपर्छ। ठोक सालेलाई। ए बाप, यसले धेरै पिटाइ खायो, अहिलेलाई छोड्दे।
ओइ, त्यो भागो, समात, समात, समात।
त्यो भाग्यो, समात। थुक्क जाउँ केटा हो। ए, कतिन्जेल भाग्छस् आफ्नो कालसँग? अब तँलाई हाम्रो हातबाट भगवान्ले पनि बचाउन सक्दैन। हामीलाई धेरै दुःख दिस् तैँले, अब मर्न ठिक पर।
दाइ, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ। मेरो ज्यान बचाएकोमा धेरै धेरै धन्यवाद छ।
यसमा माफीको के कुरा भर? म त मेरो बहिनीको लागि ज्यान पनि दिन सक्छु र तिमी मेरो बहिनीको प्राण हो। आऊ।
कृष्ण,
यो के गरेकी तिमीले?
कृष्ण, भागौँ यहाँबाट, नत्र यो मान्छेले मार्छ। हिँड।
जुन दाइले आज तिम्रो सिन्दुरको रक्षा गर्यो, आज त्यही दाइमाथि हात उठायो।
यो तिमी के भन्दैछौ?
हो प्रीति, जुन मान्छेलाई आजसम्म हामी हाम्रो दुश्मन सम्झन्थ्यौँ, आज उहाँ मेरो रक्षक हुनुभयो। यदि आज उहाँ समयमा नआएको भए म तिम्रो अगाडि हुँदैन थिएँ।
यो मैले के गरेँ? दादा, दादा I'm sorry. दादा I'm so sorry.
माफी त मैले तिमीसँग माग्नुपर्ने हो बहिनी। जुन आँखामा खुसी दिनु पर्थ्यो त्यो आँखामा मैले आँसु भरिदिएँ। मैले बुवा आमालाई दिएको वचन पुरा गर्न सकिनँ। मैले तिमीलाई दुःख दिएँ, मलाई माफ गरिदेऊ बहिनी।
दादा प्लिज यस्तो नभन्नुहोस्।
अब त तिमीलाई विश्वास भयो होला नि, कृष्णको अपहरण मैले गरेको होइन।
यस बेबी, मैले गरेको हुँ कृष्णको अपहरण, मैले। राणा साहब, यसलाई भन्छ असली राजनीति, बुझ्नुभयो तपाईँले?
कुन्दन!
No no Krishna, no. बाँधे दुवैलाई।
दादा, दादा।
बहिनी।
ओ, यी दाजु बहिनीको माया देखेर मेरो पनि आँखामा आँसु आयो।
कुन्दन, तेरो दुश्मनी मसँग छ, मेरो बहिनीलाई छोड्दे।
राणा साहब, किन हतार गर्नुहुन्छ? पहिला काम त पुरा गर्न दिनुहोस्। रघु। राणा साहब, यो फाइलमा यो लेखिएको छ कि राणा एन्ड कम्पनीले हाइड्रो पावरको प्रोजेक्ट फिर्ता लियो। अब तपाईँले यसमा साइन गर्नुहोस्।
पहिले कृष्ण र प्रीतिलाई छोड्दे, अनि त्यसपछि तँ जहाँ भन्छस् म त्यही साइन गरिदिन्छु।
मलाई विश्वास गर्नुहोस्, साइन गरिसकेपछि म यी दुवैलाई छोडिदिन्छु।
म तबसम्म कुनै पनि पेपरमा साइन गर्दिनँ जबसम्म तैँले कृष्ण र प्रीतिलाई छोड्दैनस्।
साइन त तपाईँले गर्नै पर्छ राणा साहब, कुनै पनि मूल्यमा गर्नै पर्छ। हे कृष्ण, तेरो स्वास्नीको गर्भमा तेरो बच्चा हुर्किरहेको छ होइन? राणा साहब, म यसो गर्छु, तपाईँको बहिनीको पेटको बच्चा बाहिर निकालिदिन्छु।
कुन्दन, तैँले यदि मेरो प्रीतिलाई हात मात्र लगाइस् भने आमा कसम म तँलाई यही जिउँदै जमिनमा गाडिदिन्छु।
Cool down Krishna, cool down. गद्दार, त मलाई धम्की दिन्छस्, कुन्दनलाई धम्की दिन्छस् त? तँसँगको हिसाब किताब त म पछि गर्छु कृष्ण, पछि गर्छु। पहिला मलाई राणा साहबसँग कुरा गर्न दे। भन्नुहोस् राणा साहब, के सोच्नुभयो? तपाईँ साइन गर्नुहुन्छ कि?
हेर कुन्दन, मैले तँलाई भनिसकेँ, यिनीहरूलाई जान दे, अनि त्यसपछि तँ जुन पेपरमा भन्छस् त्यो पेपरमा म साइन गरिदिन्छु।
कुन्दन, छोडिदे मेरो प्रीतिलाई।
कुन्दन, छोडिदे मेरो बहिनीलाई।
कुन्दन!
के भो राणा, पीडा भइरहेछ? कुन्दनलाई पनि दुश्मनलाई पीडा दिन धेरै मजा आउँछ, धेरै मजा आउँछ।
कुन्दन!
कुन्दन, छोडिदे मेरो बहिनीलाई। कुन्दन, छोडिदे मेरो बहिनीलाई। कुन्दन!
छोडिदे मेरो प्रीतिलाई।
कुन्दन, म साइन गर्न तयार छु, मेरो बहिनीलाई छोडिदे।
पहिलो पटक तपाईँले सोचेर निर्णय लिनुभयो राणा, पहिलो पटक।
रघु, साइन गरा। Come on, fast Rana, fast. Hey, गोली हान्दे सालेलाई।
मेरो दाइलाई छोडिदे, छोडिदे मेरो दाइलाई,
छोड्दे यसलाई। हे, मार्दे यसको लोग्नेलाई।
नाइ, मेरो कृष्णलाई केही नगर, छोडिदे कृष्णलाई।
यो त के भन्दैछस्? हँ, के भन्दैछस्? दाईलाई गोली हान्न लागे पनि नाइ भन्छेस्, लोग्नेलाई गोली हान्न लागे पनि नाइ भन्छेस्। त्यसो भए तै भन्न, पहिला कसलाई गोली हानु?
मेरो बिन्ती छ, प्लिज मेरो कृष्ण र मेरो दादालाई केही पनि नगर, प्लिज।
ओहो हो, यसको पीडा देखेर त मलाई नै रुन मन लाग्यो। म के गरौँ, के गरौँ रघु, म के गरौँ? एउटा काम गर्छु, म कुनै एकजनालाई छोडिदिन्छु। अब भन, सबैभन्दा पहिला कसलाई गोली हानु? तेरो दाईलाई या तेरो लोग्नेलाई? भन्न।
नाइ, मेरो पति र मेरो दादा दुवैलाई छोडिदे, बिन्ती छ।
तँ यो के भन्दैछस्? तँबाट यो फैसला हुँदैन। यो फैसला अब म गरिदिन्छु। किन डराए कि? यसमा त गोली नै छैन। यसमा गोली छ, यसमा छैन। अब म यो दुइटालाई यताउता पारिदिन्छु। हेर, अब कुनमा गोली छ कुनमा छैन म आफैलाई थाहा छैन। मलाई थाहा छैन राणा साहब, केही थाहा छैन। राणा साहब, एउटा पेस्तोलमा जिन्दगी छ अनि अर्कोमा मृत्यु। अब यो पेस्तोल तिमीहरू दुवैले एक अर्कालाई चलाउनु पर्नेछ। जसको भाग्यमा जिन्दगी लेखेको छ ऊ बाँच्छ, जसको भाग्यमा मृत्यु लेखेको छ ऊ मर्छ। प्रीति, कस्तो लाग्यो मेरो आइडिया? हे, खोल्दे यिनीहरूलाई। छिटो जा कृष्ण, छिटो जा। राणा, गोली चलाऊ, गोली चलाऊ राणा। हे कृष्ण, चला गोली, नत्र म तेरो प्रीतिको राम नाम सत्य गरिदिन्छु।
नाइ, नाइ,
चला। कमन राणा, चलाऊ गोली, नत्र म तिम्रो बहिनीको म 3सम्म गन्छु।
नाइ दादा,
तिमीले गोली चलाएनौ भने त्यसपछि मेरो बोली होइन, गोली निस्कन्छ। गोली चलाऊ। 1 2 3। मार सालेहरूलाई।
यो कुकुरलाई मारिदिनुहोस् दादा। दादा नछोड्नुहोस् यसलाई। कृष्ण नछोड यो कुकुरलाई, मारिदेऊ।
प्रीति।
भाउजू,
मैले तिमीहरूको मायालाई बुझ्न नसके पनि आज मलाई गर्व लागेको छ। हिजोसम्म यो बहिनीको रक्षक यो दाई थियो, तर आजदेखि प्रीतिको रक्षक तिमी भएको छौ कृष्ण।